र अहिले चाहिँ हामी सुनसरी 1मा छौँ। यहाँ चाहिँ हाम्रो गोमा तामाङ उठ्नु भएको छ होइन।
हजुर
यो वर्ष यो इलेक्सनमा चाहिँ यहाँ चाहिँ दोस्रो पटक उठ्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि यहाँले चाहिँ इलेक्सनमा उठिसक्नु भएको छ र थोरै सानो मतान्तरले चाहिँ यहाँ चाहिँ संसद हुन चुक्नु भएको थियो।
हजुर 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 हजुर।
यो पालिको सम्भावना कतिको देखिराख्नु भएको छ?
सम्भावना धेरै छ, हिजोको भन्दा धेरै छ।
धेरै छ, धेरै छ। योपालि त अनि उम्मेदवार पनि फरक आउनु भएको छ। हर्क सम्पाङ जो पहिलाको यहाँको पूर्व मेयर पनि हुनुहुन्थ्यो, उहाँ उम्मेदवारको रूपमा आइराख्दाखेरि चाहिँ त्यो हर्क सम्पाङ भनेको त देशैभरि चाहिँ अलिकति पपुलर फेसको रूपमा पनि उहाँलाई चिनिन्छ। त्यो हुँदाखेरि त्यसले कुनै इफेक्ट परेको छ यहाँको क्याम्पेनमा?
परे छैन,
परेको छैन। अब यहाँ धरानको समस्या, मुख्य समस्याको रूपमा चाहिँ यहाँले के देख्नु भएको छ र त्यसको समाधानका उपायहरू के छ?
समस्या त धेरै छ होइन, समस्या त धेरै छन् होइन। ती समस्याहरू हामीले बुँदागत रूपमा एजेन्डा तयार गरिसकेको छन्। विशेष गरेर खानेपानीको राजनीति धेरै भयो, अब चाहिँ त्यो राजनीतिको अन्त गर्नुपर्छ। हरेक वर्ष हरेक स्थानीय सरकारले पनि त्यही मुद्दा बनाएको छ, प्रदेशले पनि त्यही मुद्दा बनाएको छ, केन्द्रले पनि त्यही मुद्दा बनाएको छ है। राजनीतिक एजेन्डा त्यो बाहेक केही पनि देख्दिनँ। अनि अब चाहिँ आउने 5 वर्ष यो स्थानीय सरकारले पनि त्यो एजेन्डा नबनाओस् र आउने 5 वर्षभित्रमा चाहिँ यो एजेन्डा नबनाओस् भन्ने हेतु काम गर्ने।
अबको एजेन्डा के हुन्छ यहाँ?
हाम्रो धेरै छ शिक्षा, स्वास्थ्य, बिपिकेएसको समस्या त्यतिकै छ। दुर्व्यसनमा फँसेका युवाहरूलाई त्यो दलदलबाट निकाल्नु पर्नेछ। जलाधारको समस्या पीडितहरूको छ, हाई टेन्सनको समस्या छ, लगायतका अब हाम्रो लथालिङ्ग सडकहरू छन्। आधा त्यो असारे बजेटमा ल्याएर जङ्गलको बिचमा 50 मिटरको सडक बनाइदिएको छ, त्यहाँबाट उतापट्टि सडकै छैन। यो जुन चुहावट असार पर्खेर बस्ने बजेट छ नि, त्यसको अन्त गर्नुपर्छ। विकासको खाका चाहिँ अब एमाले काङ्ग्रेसको कार्यकर्ता भएको ठाउँमा मात्रै होइन, चाहिँ हरेक जनताहरूले चाहिँ पाउनुपर्ने सुविधा, सडक सुविधा होइन, त्योहरू पाउनुपर्छ भन्ने हेतु हामी अगाडि बढ्दैछौँ। अब 30-40 वर्षदेखि सत्ता चलाएकाहरूले को विकास कस्तो रहेछ त भनेर हामी घर घर गाउँ गाउँमा हेर्दाखेरि मेरो बराह क्षेत्र लथालिङ्ग छ होइन। अब रामधुनी 6 र 7 को सडकहरू त्यस्तिकै पूर्वाधारहरू लथालिङ्ग छ, धरान त्यस्तै छ। तपाईँले धरानको 4 नम्बर वडाको चाहिँ हेर्नुभयो भने हाम्रो जाजरकोटभन्दा कम छैन होइन। अब 20 नम्बर वडाको पनि त्यही अवस्था छ। धरान भनेको त भानुचोकमा मात्रै वरपरको मात्रै सहर, झिलिमिली सहर, तर त्योभन्दा भित्र पनि विकटभन्दा विकट ठाउँ छ, जसलाई अहिलेसम्म धेरै साथीहरूले नाम पनि लिएको छैन, तर म चाहिँ ती क्षेत्रहरूको नाम लिन चाहन्छु। त्यसले गर्दा धेरै छ समस्याहरू। ती समस्याहरू मैले 5 वर्षमा कति समाधान गर्छु मलाई थाहा छैन, तर जनताले दिएको मत खेर जाँदैन। म एकदमै दिन रात नभनिकन जनताको मन जित्ने गरी काम गर्ने तयारीमा छु।
अब यहाँको सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ धरान पर्यो, त्यसै गरी चाहिँ रामधुनी पर्यो। यो चाहिँ अलिकति पर्यटकीय क्षेत्रको पनि सम्भावना भएको क्षेत्र हो होइन।
छ धेरै, यो त झन् होइन।
यसमा चाहिँ यहाँको के छ विचार?
अब अस्ति भर्खर हाम्रो वरिष्ठ नेताज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो यो नेपालकै विश्वकै सबैभन्दा पहिलो बराह क्षेत्र, तीर्थस्थलको रूपमा बराह क्षेत्र छ, हाम्रो बुढा सुब्बा छ होइन।
पहिलो तीर्थस्थलको रूपमा पनि भएको क्षेत्र छ।
अब देवालयहरू भनौँ भने अझ सबैभन्दा धेरै देवालय त मेरै क्षेत्रमा परेको छ होइन।
हजुर हजुर
त्यो धार्मिक पर्यटक स्थल बनाउनको लागि त एकदमै ठुलो पहल गर्नेछौँ। अब हाम्रो त अस्ति स्टेजैबाट घोषणा पनि भइसकेको अवस्था छ, यसमा हामी काम गर्छौँ।
हजुर। धरान सहरी क्षेत्र पर्यो, योभन्दा बाहिर चाहिँ अलिकति ग्रामीण भेग पनि रहेको छ। अब यो सहरी भेग र ग्रामीण भेगलाई चाहिँ यहाँले छुट्टा छुट्टै योजना बनाएर अगाडि बढिराख्नु भएको छ कि के छ समग्र रूपमा योजना?
तपाईँलाई दाल भात तरकारी मनपर्छ, म फेरि तरकारी भात मात्रै खान्छु होइन।
हजुर
कसैलाई मासु भात मनपर्छ होइन।
हजुर
भनेपछि त क्षेत्रवाइजको हाम्रो एजेन्डा हुन्छ।
ओके हजुर।
कृषिको कृषिकै छ, जस्तो हाम्रो बराह क्षेत्र रामधुनी कृषियोग्य छ, हाम्रो विष्णु पादुका चाहिँ 4 नम्बर वडा नम्बर फेरि कृषि छ, 5 र 6 फेरि कृषियोग्य छ, बाँकी व्यावसायिक छ। त्यसले गर्दाखेरि छुट्टो छुट्टै हाम्रो एजेन्डा बनेको छ।
हस् त, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई यहाँ टाइम दिनुभयो, यहाँलाई शुभकामना साथै विचारको लागि धन्यवाद।
हस्, धन्यवाद। तपाईँ आइदिनु भयो त्यति टाढोबाट खोज्दै खोज्दै खोज्दै, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्
बस यति हो, अबको जनताले मत नबिगारिदियोस् है। 30-40 वर्षदेखि मत बिगार्दै आएको छ, अबको जनताले आफ्नो मतको मूल्य महत्त्व कति छ भन्ने कुरा बुझिदियोस्। घन्टीमा दुईवटा भोट।
हस्।